ल भन।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी
Welcome to my new vlog पनि भन्नुपर्छ क्या। अनि आज चाहिँ हामी हिजो मन्दिर के अरे पशुपति गएर आयो। अनि आज चाहिँ ऊ अब एक्जाम दिन हिँडिन्। अनि उता छ यस्तो भ्यू, कस्तो फोकस गऱ्यो यार। अनि अहिले चाहिँ यहाँ पनि सानो मन्दिर छ। अनि त्यो मन्दिरमा गएर चाहिँ यसो ढोकढाक गरेर टिका लाएर चाहिँ यसको के अरे एक्जाम दिने भनिन्।
मेरो
यस्तो छ अनुहार चाहिँ यस्तो छ फेरि। यसको फोटो चाहिँ के गनायो, उफ, तितो तितो खालको। अनि ऊ यहाँ छ मन्दिर चाहिँ। अनि म चाहिँ सुतिराखेको थिएँ। अनि मलाई नि मन्दिर जाउँ भनेर चाहिँ म नि उठेर हिँडेको। म चाहिँ यता यतै काममा जान्छु, ऊ चाहिँ यहाँदेखि टिका सिका लाएर एक्जाम दिन जान्छन्।
बाई गाइज।
अहिले बाई होइन यहाँ। ए अनि खुला त खुल्लै छ त, खुल्लै छ। अनि यो मन्दिर चाहिँ पूजा गर्ने, पूजा भन्दा नि ढोकढाक गरेर टिका मात्रै लाउने। हाम्रो थाली साली केही छैन पूजा गर्नलाई चाहिँ। मलाई पनि लगाइदेऊ ल, तिमी नि भित्र नजाने। ढोक्दै हुनुहुन्छ बुढी आज।
लागेन?
ठुलो लाग्यो क्या टिका?
लागेकै छैन।
छैन?
सही।
लाग्यो? लागेन र होस्, यति नै छोटो तिमीलाई अब केमा लगाइदिनु?
हिजो जस्तो यस्तो वाला।
यस्तो?
आउँदैन?
कस्तो हिजोको त्यस्तो चाहिँ?
हिजो लागेको थियो नि। यहाँ छ, यो अलिक गिलो छ। यस्तो वाला, यस्तो।
ला यो त।
यस्तो।
यस्तो भइसकेपछि चाहिँ। ल अहिले चाहिँ लाग्यौँ हामी। आज चाहिँ I am first. त्यहाँदेखि चाहिँ यता नि पहिला म आउँदा यहाँ सबै गुटुङ काम भइरहेको हुन्थ्यो, आज छैन। अहिले चाहिँ कारखाना आइसकेँ म होइन। अनि अब आजको स्पेसल चाहिँ केही छैन, आज स्पेसल केही पनि छैन। यही काम काम गरेर रुम यति नै हो। अनि त्यसपछि यो छ, यसलाई चाहिँ उयो गर्नुपर्ने हुन्छ। यो दुई दुईवटा जोडेको छ, यसलाई चाहिँ घोटेर वरिपरि अलिक लेभलको बनाउनु पर्ने छ। यो सक्छु अब एकछिनमा, लगभग 1 घन्टा जति लाग्ला। अनि त्यसपछि अर्को छ दाँत बनाउनु पर्ने। अनि दाँत बनाइसकेर के हुन्छ त्यति बेला हेरौँला। ल अहिले चाहिँ म कार्बन लिन जानुपर्ने हुन्छ होइन। यो मेसिनको के भन्छ, यसलाई भन्छ कार्बन। यो सक्यो, अब त्यो लिन जानुपर्ने हुन्छ। तर दाइ अब स्कुटर चाहिँ म छैन अहिले, अब अर्को दाजु हुनुहुन्छ कि हुन्न, दाइ छन् भने गइन्छ, नभए फेरि फर्केर आइन्छ, त्यही हो। ल अहिले चाहिँ टक्क दाजैको 220मा कार्बन लिएर नवीनहरूको कारखाना छ कि छैन नवीन, यसो पसेर जाउँ न भन्ने विचार हो, छैनन् कोही पनि। ए धमाधम काम हुँदैछ। यता स्ट्यान्ड छ, यो चाहिँ हाम्रै माथि मैले गर्दै गरेकै के अरे सामानको उयो हो। तलको यो सामान चाहिँ नदेखाऊँ, सामान देखाउनु हुँदैन, त्यही भएर कोही रहेनन्। अब सिधै घरै जान्छु म।
घरभन्दा नि कारखाना। अनि यहाँ यिनीहरूको ठिक छ क्या, जे भए नि बस्ने ठाउँ चाहिँ टक्क यो फर्म हो होइन। तरकारीहरू सबै सिजन अनुसार यहाँ दाइ मिल्ने छन् क्या फेरि यो फर्मको, अनि टक्क दिन्छन्। यहाँ ठिक छ। फेरि यो चाहिँ ठिक छैन, यो सबै गोबरको पानी, गोबरको नारा बासी नसक्नु हुन्छ, काँक्राहरू फल्छ। अब अहिले त केही छैन, काँक्रा सायद यहाँ चाहिँ छ, यो सबै काँक्रा हो, यो तलको उम्रिँदै गरेको। यहाँ चाहिँ टमाटर छ, देखिया पो छ कि छैन, देखिया छ होला। बिहान एकछिन हिँड्यो भने टाइम लस भइहाल्ने क्या। अब यता गयो एकैछिनमा हुन्छ, त्यहाँ त्यो सामान लिएर आउन धेरै टाइम त लाग्दैन, बढीमा लाग्यो 10 मिनट। तर अब लिएर आयो, यता बस्यो, फेरि उ गऱ्यो, तनाव, टाइम लस। अनि यो चाहिँ के भन्छ, यस्तो हुन्छ क्या, यो मैले लिएर आएको चाहिँ यो हो। अनि त्यसपछि यो चाहिँ यहाँनिर यहाँ यसरी लाग्छ, सेफ्टी फर्स्ट। यो लाएन भने चाहिँ के हुन्छ भने यो फलामको धुलोहरू मसिनो हुन्छ, यो ग्राइन्डरले गोठेको, अनि त्यसपछि त्यो धुलो कपालमा जिउतिर लाग्यो भने चाहिँ यति चिलाउँछ नि। सेफ्टी त सेफ्टी, तर यहाँ चाहिँ यस्तो भइसकेको छ है फेरि। अनि अर्को कुरा चस्मा अनिवार्य, हाम्रो चाहिँ अर्को खालको चस्मा हुन्छ, तर यही लगाइरहेछ, अब यस्तै छ। यति नै यति छ यो सक्नलाई। बिहान यति मात्रै गरेर कुदेँ म। हो यो यस्तो गर्ने हो क्या, अब यो यति हुन्छ, डिफ्रेन्ट चाहिँ यहाँ थाहा हुन्छ है। अब यो चिल्लो छ, यो रफ छ नि त यता, यस्तै बनाउनु पर्ने। ल अहिले चाहिँ अब कामबाट टक्कसँग लाएर अब खाना खान कि खाना पकाउन हिँडेको भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अब ऊ आएर खाना पकाएको रहेछ भने खाना खाएर काममा आउने, आएर पकाएको रहेन भने खाना पकाउने, त्यही हो। ल अहिले चाहिँ अल्छी लाग्यो, झ्याउ लाग्यो त दाँत बनाउन चाहिँ। अब भोलिदेखि एकैचोटि कारखानामा 1 घन्टा जति त्यत्तिकै बसेँ है, मोबाइल हेर्छु न, फेरि घर जान नि मन लाग्दैन, रुम जान नि काम गरौँ जस्तो लाग्छ, फेरि काम गर्न खोज्छु फेरि ह्या लाग्छ। अनि अहिले चाहिँ चिया के अरे दुध र पप अनि कफी बोकेर हिँडिसकेको छु म घर। अब गएर बनाएर खानुपर्ने हुन्छ। अनि म अहिले अब आज जिम जान सक्छु, फेरि जिम नबिने जाने हो कि होइन, नबिने गएन भने चाहिँ त्यति मजा आउँदैन, नबिने गयो भने मजा आउँछ, तर आज जिम जान चाहिँ सक्छु म, त्यही भएर अहिले चाहिँ हिँड्दैछु।
Oh my God!
जिममा आएर यत्तिकै उभिन बस्न आएको।
त्यसलाई चाहिँ ह्यामस्ट्रिङ ट्राई गर्ने, ह्यामस्ट्रिङ चाहिँ 10 चोटि ट्राई गर्ने, अनि त्यसपछि पुलअप हान्ने, पुलअप हान्ने, पुलअप हानेपछि डिप्स हान्ने, डिप्स हानेपछि बाइसेप हान्ने। ल ल
यति नै
अनि के भयो भने गर्ने होइन,
यसरी होइन क्या, उता साइडदेखि देखेन।
भन्नुहोस् न।
उभिए उभिए एकछिन उभिए। गयो पावर गयो रिगाडो तल। आमामा यस्तो खतरा छ यार बडी यार है, कहिले बनाउने यार मैले यार, पसिना आयो क्या धेरै। ल अनि अहिले चाहिँ हामी आइसक्यौँ जिममा होइन, अलिअलि हाने मैले चाहिँ यस्तै छ। अब अरू अरू दाईहरू भएको भए चाहिँ दामी हुन्थ्यो, यस्तोसँग आएको छ अब तन्केरै मात्रै बस्छ। अनि कपाल चाहिँ सही छ क्या, यता अलिक सिधा हेर्न आइया। अनि यस्तो छ यहाँदेखि देख्ने भ्यू चाहिँ। अनि केटाहरू छ यहाँ टन्नै, तर कोही गतिलो हान्दैन, मेरो लेभलको कोही छैन र म चाहिँ यतापट्टि आएँ। यहाँ चाहिँ लामाहरू छ। आमा।
अगाडिबाट हान्ने।
हल्यो यार। 10, अब डिप्स 15 अहिले।
ए सकियो
10 मात्रै हो त।
प्रो म्याक्स लिऊ भाइ तिमी।
ओके, पैसा हालिदिनु ल डाउन।
ल ल।
अब काट्नु ल। अहिले चाहिँ हामी जिम सिम गरेर वर्कआउट गरेर घर फर्किसकेको। अनि आज अब हामी चाहिँ हाम्रो चाहिँ यता छौँ, के अरे डेली आइँदैन, डेली नआएपछि खासै हान्न सकिँदैन र पनि त्यही त हानेकै हो। ज्यान देखिहाल्नु होला मेरो कस्तो छ डेली नहाने पनि। अनि यहाँ छ एउटा तोर्पे, यसको चाहिँ ज्यान खासै छैन, भर्खरै सुरु हो। हुन चाहिँ पहिल्यै के अरे मैले स्टार्टिङ गर्दा नि यो पछि पछि हिँड्थ्यो, तर यसले गरेन, यो यसलाई गाउँ खेदाइदिएको भएर चाहिँ। अनि यस्तै छ। अब खै के गर्नु, भ्लगै भ्युजै आउँदैन है, तर आउँछ है फेरि 50-60 भए पनि। अनि 50-60 जनाले चाहिँ के अरे डेली हेरेर चाहिँ के भन्छ सेयर गर्ने, कमेन्ट गर्ने भयो भने चाहिँ म छिटै उँभो लाग्छु। उँभो लाग्ने नलाग्ने तपाईँहरूको हातमा छ। अनि आजलाई यति नै। लागो बाटेको यार।
यो त अहिले होइन कि
के चाहिँ को आएको हो जस्तो लाग्यो मलाई नि, तर होइन होला। ल अहिलेलाई चाहिँ यति नै। अनि Vlog कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, तर कमेन्टै गर्नुहुन्न तपाईँहरूले होइन, तर फुल भ्लगै हेर्नुहुन्न होला सायद।
Bye guys, take care. Bye bye guys, take care.
त्यही भएर अहिलेलाई चाहिँ ल यति नै, बाई बाई।
I love you.
फेरि नेक्स्ट भोलि भ्लगमा भेट्नेछौँ। अहिलेलाई यति नै, बाई बाई।